सानो मान्छेका कुरा,
सानो मान्छेका कुरा,
सानो मान्छेका कुरा। तपाई हाम्रो समाजभित्र रहेका लुकेका र सुकेका घटनाहरूको आवाज अब प्रत्येक हप्ता तपाईहरूमा हाम्रो नेपाल सेरोफेरो अफिसियल युट्युब च्यानलमा।
तपाई हाम्रो समाजमा घट्ने घटनाहरूलाई सत्य तथ्य बाहिर ल्याउनको लागि तुरुन्तै सम्पर्क गर्नुहोस्।
यहाँहरूलाई चाहिँ हात कसरी धुने भनेर सिकाउने सम्बन्धमा चाहिँ फर्स्टमा चाहिँ हजुरहरूले यसरी hand wash, liquid hand wash छ भने यसरी लिनुहुन्छ, यदि साबुन छ भने लिनुहुन्छ। अनि साबुनलाई मजाले यसरी हातभरि पुग्ने गरी लगाउने, अनि त्यसपछि यसरी घोट्ने, अनि त्यसपछि यो पछाडि यसरी गर्नुभयो भने तपाईँको यो कापको फोहोर जाँदैन। त्यसैले चाहिँ औँलाहरू पट्टाएर यसरी कापको फोहोर सफा गर्नको लागि यसरी गर्ने। कम्तीमा पनि 5-6 चोटि, 5 चोटि अगाडि 5 चोटि पछाडि यसरी गर्नुहोस्। अनि त्यसपछि चाहिँ अनि यो यसरी यो हाम्रो यो औँलाहरू जुन आधी भाग हुन्छ तपाईँले यसरी धुँदाखेरि पुरै रूपले गएको हुँदैन, त्यही भएर चाहिँ यसरी यो औँलाको आधी आधी भागलाई दुई साइडमै यसरी एउटा हातलाई मात्रै यसरी गरेर छोड्ने होइन, दुवै हातलाई पहिला यसलाई त्यसपछि यसलाई दायाँ बायाँ जुन गर्दा पनि हुन्छ यसो गर्ने। त्यसपछि हाम्रो यो चारवटा औँलालाई त यसरी गयो, त्यसपछि बाँकी रहन्छ बुढी औँला। बुढी औँलालाई पनि यसरी मजाले मिच्ने 5-6 चोटि 5-6 चोटि। यति भइसकेपछि हाम्रो लगभग गइसक्यो, तर यो नङभित्रको फोहोरहरू चाहिँ यो चाहिँ एकदमै झन् धेरै बाँकी रहेको हुन्छ। त्यसै कारण यो नङको फोहोर जाओस् भन्नको लागि चाहिँ यसरी हत्केलामा चाहिँ मजाले यसरी घोट्ने, यसरी घोट्ने, यताको पनि घोट्ने। अनि अब लगभग सबै भइसक्यो, तर कतै बाँकी छ कि भनेर चाहिँ यसरी गर्ने। अनि यसरी गर्दै गर्दै यहाँ तल नाडीसम्म चाहिँ यसरी धुने। यति गरेपछि चाहिँ हामी हात धुने तरिका चाहिँ यति गरेपछि कम्प्लिट हुन्छ।
सेनिटाइजर नभएको खण्डमा के गर्न सकिन्छ घरेलु उपाय?
सेनिटाइजर भनेको चाहिँ तपाईँ बाहिर जाँदाखेरि साबुन पानी नहुँदाखेरि र एकदमै जस्तो स्वास्थ्य कर्मीहरूलाई चाहिँ एउटा बिरामी जाँच्ने बित्तिकै चाहिँ साबुन पानीले हात धुन जानलाई चाहिँ असुविधा हुने हुनाले चाहिँ हामीले सेनिटाइजर युज गर्ने हो। नत्र भए घरमा बस्ने अथवा अफिसमा एकदम मान्छेको कन्ट्याक्टमा कम आउने र बेला बेलामा चाहिँ साबुन पानीले धुन जान सक्ने सम्भावना भएको व्यक्तिहरूलाई चाहिँ साबुन पानी नै सुरक्षित हुन्छ। सेनिटाइजरले मात्रै चाहिँ एकदमै 100% सुरक्षित हुँदैन, यो पनि 85 to 90% मात्रै इफेक्टिभ हुन्छ। त्यही भएर सेनिटाइजर भन्दा पनि मैले चाहिँ साबुन पानीको प्रयोगलाई नै बढी जोड दिन चाहन्छु। कुरामा पनि एकदमै धेरै कन्फ्युजन भएको देखिन्छ र मास्क सही तरिकाले कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि हामीसँग मास्कको अभाव भएको हुनाले मैले हजुरहरूलाई कपडाको मास्कबाट नै कसरी लगाउने भनेर देखाउन चाहन्छु। यो मास्क चाहिँ हामीले लियौँ, लगाउँदाखेरि चाहिँ समात्नु नै पर्छ दुवैतिर, त्यही भएर यसरी लगाउने, यसरी दुईवटा कानमा राख्ने, अनि त्यसपछि चाहिँ यसरी यो मुख यसरी देखियो, यो यसरी चाहिँ यहाँ तलबाट कीटाणुहरू जान सक्छ, त्यस हुनाले चाहिँ यो चेपुभन्दा अलिकति तलसम्म चेपुसम्म लगाउने, अनि यो नाक पनि मजाले छोप्ने। अनि यो चाहिँ कपडाको मास्क भएको हुनाले आफै फिट भएको छ, यसरी नै सिलाएको भएर। र अर्को जुन हाम्रो सर्जिकल मास्क भन्छौँ त्यो भनेको चाहिँ बजारमा पाइने मास्क, त्यसको चाहिँ यहाँ सेतो चाहिँ अलिकति हार्ड टाइपको हुन्छ, त्यसलाई चाहिँ यसरी खुम्च्याउनुपर्छ ताकि त्यो नाकको भित्रबाट चाहिँ त्यो प्वालहरू नहोस् भनेर। अनि नाकमा यसरी अठाउने, अनि यतातिर दुलो हुनु हुँदैन, यतातिर दुलो नहुने, यतातिर दुलो नहुने, फिट हुनुपर्छ मास्क चाहिँ। दुलोहरू भयो भने चाहिँ त्यताबाट हावा जान्छ अनि कीटाणुहरू छिर्छ, त्यस हुनाले चाहिँ मास्क चाहिँ टाइट अनि फिट लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि निकाल्ने बेलामा मास्क निकाल्दाखेरि चाहिँ यसरी ननिकाल्ने, यसरी यसरी निकाल्ने अनि यसरी फाल्ने। यसरी दुई लगाउँदाखेरि दुवै हात लगाउनु पर्ने हुन्छ, यसरी लगाउने अनि त्यसपछि फिट गर्नुपर्ने हुन्छ। तर निकाल्ने बेलामा चाहिँ एउटा हातले मात्रै निकालेर फाल्ने। अनि मास्क चाहिँ यदि यो कपडाको मास्क छ भने चाहिँ दिनदिनै धुने र सर्जिकल मास्क छ भने चाहिँ 8 घन्टा 6 घन्टा 8 घन्टाभन्दा धेरै नलगाउने, डिस्पोज गरिहाल्ने र एउटै मास्क धेरैचोटि प्रयोग नगर्ने।